मर्निङ सेवाके नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा। तपाईँहरू के कस्तो हुनुहुन्छ? म लगायत मेरो परिवार चाहिँ एकदम सबैजना ठिक छौँ। बुबुहरू सबै आफ्नो आफ्नो सेक्रेटरी लिएर कामतिर लाग्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले पानीमा जाँदैछु, खानासाना बसाएँ। अनि आज अस्ति काठमाडौँ जानुभएको थियो नि त सुन्ता बहिनी, आज चाहिँ आउँदै हुनुहुन्छ। अनि खानाहरू खाएर नानीहरू स्कुल पठाएर हामी चाहिँ स्कुलमा नानीहरूको लास्ट अब इक्जाम हो नि त फाइनल, अनि त्यसको लागि फी तिर्न जान लागेको साथीहरू। फी तिर्दा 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 बल्ल बल्ल एक वर्षको कमाइको फल, अब मेहनतको फल चाहिँ अब के भन्नु, इक्जाम दिन आँटेको छन् नानीहरूले, के कस्तो रिजल्ट आउँछ त्यो चाहिँ थाहा भएन। म चाहिँ इनरमा पानी लिन जाँदैछु। सम्झना नानाले चाहिँ च्याक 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 गरेर दाम्चा काट्दै हुनुहुन्छ। होइन निशा भाउजू, तपाईँको करेसो बारी हो? निशा भाउजूले अर्काको यसरी अर्काको जग्गा थिचोमिचो गर्न पाइन्छ? हँ? यो अमिनी ल्याउनु पर्छ। श्याम दाजु, म उच्काउँछु अब छिमेकीलाई। ओ श्याम दाजु, तपाईँको जग्गा निशा भाउजूले हडपिसक्यो, रातारात आधा धुर बेचिसक्यो। छिटो उठ्नु, वादिरे खलकले हेप्यो, छिटो। फेरि म छिटो, निशा भाउजूले बेचेर खान आँटिसक्यो। हिजो रातभरि माति राख्नु भएको त श्याम दाजु। निशा भाउजूलाई जिस्काइदिएको मैले, हल्का रमाइलो फ्रेस हुन्छ। फ्रेस पनि भइएको छ साथीहरू, किनभने कस्तो चिसो चिसो हावा आइरहेछ नि त। अनुहार पनि धोएको छुइनँ, कपाल पनि कोरेको छुइनँ। ऋतुहरूमा तिमी हरियाली बसन्त। ओहो दाजुहरू, मेरो गीत पो सुन्नुभएछ नि।
खतरा, मैले पनि त्यही भएर सपोर्ट गरेको नि।
ए, मर्निङ वक आउनुभएको?
हो नि।
तपाईँहरूको साइनो के पर्छ?
कता?
ए भतिज, काकी भतिज हो। होइन, नरिसाउनु ल।
ए भाइ,
ए फुपू भदै? ए ल।
यहाँ कुकुर माथि हराएर नि यहाँ पर्खे टोलीहरूलाई।
ए है, म त झसङ्ग अस्ति रेलीमा भेटेको है। म त
त्यही त नि, त्यो
आयो होइन, यो हरियो देखेर गीत गाउनु मन लाग्यो। कहिलेकाहीँ यस्तै हुन्छ झुकेर।
भइहाल्छ।
ल छैन त दिदी, कस्तो खालको थियो?
कालो खालको त हप्सी कि।
ए है, छैन छैन। कहिले ल्याउनु भएको थियो नि यता?
थिएन, ऊ हाम्रो पनि होइन कि ऊ दाइहरूको हो, लिएर आएको रहेछ।
हजुर। ए
त्यहाँ एउटा ढेँडो देखेको थियो, त्यसलाई खेदाउँदा खेदाउँदै त्यो ओह्रालै पसियो, त्यहाँबाट निस्कियो निस्किँदैन कि।
ए है, हुन्छ हुन्छ।
यता चाहिँ घर कहाँनिर अरे?
हाम्रो दाजु त्यहाँ पर लामा टोल थाहा छ? को चिन्नुहुन्छ मासतिरको?
खै म त यहाँ दुईचोटि भयो आइपुगेको।
अब कोसँग पढ्नुभएको यता थाहा छैन होला।
म दुईचोटि त आएको अस्ति भोट माग्न एकचोटि अस्ति।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो त वडा छेउमै हो नि।
ए थाहा हुनुपर्ने त। यता दिले काकाहरू थाहा छ? रुसन काकाहरू थाहा छैन है?
यहाँ त भर्खर नयाँ।
साथीहरू ठ्याक्कै गीत गाएको दाजुले पो तलबाट सपोर्ट गर्दै हुनुहुँदो रहेछ। म त को भनेको त, अस्ति हामी माटोको रेली जाँदाखेरि दाजु दिदीहरू पनि हुनुहुन्थ्यो क्या, अब सँगसँगै हुनुहुन्थ्यो, हामी सबै थियौँ। अनि अब के रहेछ उहाँहरूको साइनो भनेर सोधेको है। अन्य अर्थ केही नसोच्नु होला, त्यसरी सोध्न त पाइयो नि त है। लाज लाज पनि लाग्यो। ठ्याक्कै कालिँदै गीत गाउँदै थियो दाजुले तलबाट यस्तो हेरेको त चिनेको दाजु, अनि मलाई पनि चिन्नुभएको रहेछ, त्यही भएर मन जितेर उहाँले पनि गाउनुभएको रहेछ क्या। म चाहिँ पानी भर्न आउँदैछु। त्यो म चाहिँ एडी भेनाकोमा मासु लिन आएको छु। एडी भेना नै कता जानुभएछ, बाँकी मासु लगिराख्नु पर्यो। अनि बेलुकालाई फेरि बिहानलाई चाहिँ होइन, हिजो बेलुका पनि मासु खाएको। मलाई चाहिँ के हुन्छ भने नि, बेलुका मासु भात टन्न खायो भने होइन, अनि यताउता के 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 त्यस्तो कामहरू नगरी अब खाना खायो, धन्दा सन्दा गर, अनि एकछिन त्यतिकै यताउता अझै जिउलाई आराम हुने खालको काम मात्रै गरेर सुत्यो भने चाहिँ जस्ताको त्यस्तै हुन्छ क्या। अहिले मलाई त्यस्तै भइरहेछ। बिहान कुरा पनि भयो त्यहाँ नानाहरूसँग, म त मासुहरू खाँदा त अलिक जिउलाई यताउता अलिक साह्रो गाह्रो परेन, अनि अब हल्कै काम गरेर सुत्यो भने चाहिँ म अगाइराखेकै फिल हुन्छ भनेको थिएँ, त्यस्तै भइरहेछ अहिले। ए हो, यदि भएन त तल दाल बाजेकोमा जानुभएछ।
म त अस्ति हस्पिटल जाँदै चोरिहालेँ नि।
ए, यो कुन फुलको बिरुवा हो? ए, बगमबेली। वाउ, गेट बनाउने हो क्या?
गेटकै लागि रोपेको।
कस्तो राम्रो भएको छ हौ यो त। यो त चारो पनि हुन्छ, कति काम लाग्छ यो नेभाराको पत्ता। यो भाले कि पो थियो, फलेको छ है। कस्तो राम्रो लाग्छ क्या, हाम्रो चाहिँ अब ठाउँै छैन। म चाहिँ मासु लिएर फर्किँदैछु साथीहरू। बिहान बिहान आज त हावा चलिरहेछ, हल्का आनन्द महसुस भइरहेछ। अब गएर नानीहरूलाई खाना दिनुपर्ने हुन्छ, अनि स्कुल पठाउने, अनि हामी पनि पछि पछि गइहाल्ने। हामी चाहिँ रेडी भएर नानीहरूको फी तिर्न जाँदैछौँ।
के भयो?
जनता बहिनी दमक जानुहुन्छ, हामी तिनजना चाहिँ स्कुलसम्म जान्छौँ।
एकजना
यहाँ गाडी बिग्रियो अरे, काकाको साथीको अटो बिग्रियो अरे, अनि यहाँ मान्छे लगाउनु पर्ने हुन्छ हो। को आउनु हुँदैछ काका?
एकजना लानु
एकजना। ओके।
ल आउनु त लाउनु
होइन, रोग खाएर होइन, छैन, रेडी भएको छैन।
पुष्पा निक्लिसक्यो अरे?
अघि घरदेखि हिँड्ने बेला फोन गर्नु थियो नि, मलाई ढिलो हुन्छ होला भनेर।
ए ए ए गर्मी बढ्यो हौ, गर्मी बढ्यो।
यतै
ओ कतुरा दिदी पो हुनुहुँदो रहेछ त हौ।
उहाँ नि बिचरा दाजुको पम्चर भयो।
ए
जाने।
जानु।
ए
ल ल, चाहिँ स्कुलमा फी तिरिसकेर पनि अब बजारतिर लाग्दैछौँ। छाता पनि ल्याइएन, घाम टलक्कै टल्क्यो है।
ल्याउनु छाता
अब त घाम लाग्छ नि हौ, छाता त चाहिने हो, तर बोकेर आइएन। कति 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 हजार तिर्नुभयो तपाईँहरूले?
मैले
16,550।
साइली नानाले?
मेरो 16,150 अनि कोचिङको 3000, क्यान्टिनको 1900, नुक्साको 2600।
खै कसरी तिम्रो त्यति मात्रै भयो?
पहिला धेर तिरिसक्नु भएको होला नि त।
पहिला मैले धेर तिरिसकेको थिएँ नि त।
ए
आज चाहिँ मैले चाहिँ धेर तिरेछु, 28,600।
पहिला क्यान्टिनको बाँकी मेरो
अब बाँकी 82 सालको चाहिँ के हो नि, अब 83 सालको के कस्तो रिजल्ट आउँदो रहेछ, अब नानीहरूले के कस्तो पढ्दै जाँदो रहेछ साथीहरू।
सक्यो।
16 यता क्यान्टिनको 4
अब हेरौँ, बाबुआमा भएको कर्तव्यले अब पढाउनै पर्यो।
24, 25। होइन यो
अब अहिले समयले भेटेको कारणले आफू सरकारी पढे पनि बोर्डिङ पढाउनै पर्यो। हाम्रो आफ्नो निर्वाह कर्तव्य पुरा गर्दैछौँ हामीहरू। हामी हिजो अर्को ग्रुप आउनुभयो, भोलि एक दुईजना आउनुहुन्छ, अनि आज चाहिँ हामी तिनजना मात्रै। यस्तै छ हौ। पहिला पहिला आफूले किताब बोकेर पढ्नु गएको हिजो अस्ति जस्तो लाग्छ, दुई दुईजनाको आमा भएरै पैसा तिर्नु जाँदै आउँदै गइँदैछ। यो पनि बुढाहरू विदेश गएर मात्रै होला यसरी बोर्डिङ पढाउनु सकेको, नभए चाहिँ गाह्रै हुन्थ्यो नि।
मेरो त निकाल्ने अवस्था हुँदैछ।
कमल स्कुल
उता चाहिँ झन् सरकारी जागिरेको चाहिँ निकाल्ने अवस्था अरे, अचम्म।
तिमीहरू नाम मात्रै सरकारी जागिर, तिमीहरूको जस्तो होइन।
यस्तै छ साथीहरू, आफ्नो आफ्नो दुःख है।
नामको मात्रै जागिर।
अब बजारमा भेटौँला है त। Welcome welcome भाइहरूको सोरुममा बोबोलाई पनि, बोबो छोङमालाई welcome welcome.
खै मेरो ब्याग
लु बोबो छिटो, छोङमाले त प्राइस सबै सुनिसक्नुभयो, बोबोको पालो।
हेर्नु
होइन, अब जुन लान सकिन्छ त्यही लाने
यो चाहिँ तपाईँलाई सस्तोदेखि महँगोसम्मलाई जुनै लगे पनि उस्तै हो होइन।
लाग्नु सबै सकिन्छ।
हो।
वारेन्टी होइन, हामीले यो भोलि 10 वर्षसम्मको लागि सर्भिस गर्ने। या तपाईँलाई
प्राइस सुन्नु अरे, यिनीहरूको सुनाइदेऊ न यता।
यो तपाईँलाई 26,500मा 10% डिस्काउन्ट दिन सकिन्छ। अब यो अर्को हायरको तपाईँलाई 27,500मा 10% दिन सकिन्छ। यो चाहिँ 32,500मा 10% दिन सकिन्छ। यो 28,500मा 10, यो तपाईँलाई 24,500मा 10। त्यहाँदेखि तपाईँको हेरी हेरी छ।
यही लाँदा ठिक हुन्छ होला हौ।
त्यही लानु राम्रो।
मलाई त यो पनि दामी लाग्यो, बेस्ट,
यो अलिक सादा छ क्या, यो छिटो फोहोर हुन्छ।
राम्रो।
यही लानु
यही मिलाएर दिनुहुन्छ होला नि त।
कमलको फुल हो कि यो गोदावरी हो कि कुन फुल हो?
लगभग कति पर्छ भाइ 10% गर्दा यो होला है,
हामीले त जहिले त्यही त तिनवटा कहाँ पो जान्छ त।
यो
हिसाब गर त। मिल्यो भने लानु।
भाइले गर्ने कि उता अर्कै छ मान्छे
ऊ आउँदैछ,
एउटा उहाँले पनि दिने 10 हो, मैले दिने पनि 10।
उतै छ नि।
हो?
भाइमा केही जिम्मेवारी होला,
हो त, भाइसँग भन्दा पनि
उहाँ
आउनु भयो साउज्यू। मिलाउँ है मिलाउँ, कतिवटा लगिसक्यो अरे?
मिलाएर दिनुहोस्। तपाईँकोबाट त नि हाम्रो गाउँमा त थोरा जान्छ फ्रिज दाजु,
त्यो गाउँ सबै मेरै हो नि त।
अन्त त्यही र त अनि आएको त सम्झेर नि।
अनि हो त, त्यही भएर मिलाएर दिनुहोस्।
चारवटा हुन्छ योसँग साँच्चै।
पहिला हामी किन्दा त थिएन नि,
थिएन
त्यही भएर हामीले चाहिँ अरूमा नै किनेको, यो दोकान थिएन नि त त्यतिखेर।
माइनस
यस्तो हाम्रो त यो नि हो, यही हो।
सामसुङ।
पर्छ त्यो लेखेर हो।
यही साइजको
यो लेख्दै त्यस्तो
यो कम्पनी अब जस्तै हजुरले यो पछाडिको हायर छ नि, यता हेर्नु त, यो यत्रो ठुलो फ्रिज छ, ऊभन्दा ठुलो हो यो। यो सस्तो छ फेरि।
किन यति सस्तो?
कम्पनी नराम्रो भन्ने चाहिँ होइन। अब जुन एउटा मोडल निकाल्छ नि, फोनहरू पनि एउटा मोडल चाहिँ कुनै महँगो निक्लेको हुन्छ, त्यस्तै महँगो मात्रै हो यो। यसको भित्र खास के छ होला र वाउ भन्ने खालको सबै फ्रिजहरू उस्तै हुन् होइन। अब यो लानुहुन्छ भने तपाईँलाई अलिक कम परेको।
एकदम सही अरे क्या।
त्यो चाहिँ
यो 27,500मा 10% गर्दा हजुरलाई कति भेट्छ?
यो चाहिँ कति हो?
ल अब फर्निचरको सामान पनि खरिद गर्न आँट्नु भएको छ हाम्रो बोबो छोङमाले, चट्ट लाएर।
यस्तो भनेको सादा खालको घर छैन।
त्यो मन परेन अरे फेरि।
सादामा त्यही हुन्छ।
भाइ एकजना मेरो सब्सक्राइबर बढ्नुभयो, धन्यवाद भाइलाई।
बिग फ्यान, बिग फ्यान, म दिदीको एकदम बिग फ्यान।
ओके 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 भाइ, हुन्छ, धन्यवाद।
फर्निचर किन्न चाहिँ केर्खा यहाँ आउनु है, चटपटे पसल छेउमा।
ए ल एकदम यहाँ भाइको फर्निचरमा चाहिँ यहाँ हेऱ्यौँ हामीले, तर अलिकति बोबोले भने जस्तो पाइनौँ होइन
भने जस्तो भएन, तर फर्निचरको सम्पूर्ण सामान प्लस इन्टेरियर डिजाइन, सोफा, बेड, इन्टेरियरको काम पनि हुन्छ।
फर्निचर। अनि यस्तो यी हजुर
सम्पर्क गर्न सक्नुहुन्छ।
हामी छौँ यहाँ चटपटे बेच्ने फेरि।
यता भाउजूको के भन्छ छिमेकी, तपाईँहरू दुईजना
चटपटे छिमेकी।
हामी छिमेकी,
सहकार्य गरेर बस्नु होला, नबाज्नु होला।
हामी कहिले कहिले चाहिँ बाजिरहन्छौँ भने
हो ओ भाउजूले पेल्नुहुन्छ है यो।
अब पुराना मान्छे हो कि।
पेल्नुपर्छ नि हौ, अलिअलि पेल्नै पर्छ क्या।
ल ल भाइ, हामी यता लाग्यौँ, भाउजू आउनु।
ओके।
कान्छा दाजुको पसलमा अब यसो सपिङहरू गर्नुपर्ने हुन्छ, खाद्यान्न, अनि घरतिर लाग्छौँ। ए खाजा खानुपर्ने हुन्छ साथी, खाजा त्यहाँ।
पहिला 3000। मेरो फोटो नखिच्ने, कालो कस्तो मान्छे।
आधी कार्टुन दिनु नि त हौ।
होइन घर जानु हुने
कालो त हुनु मन त छैन।
आफूले आफूले कालो भनेर होच्याउने चाहिँ दाजु नै हुनुहुँदो रहेछ।
होइन हिँडेको।
भाउजू भाउजू दाजुले त म कालोको फोटो नखिच्नु भन्नुहुन्छ त, के भन्नुहुन्छ?
आइहाल्नु
कति राम्रो हुनुहुन्छ है नि भाउजूको लागि त।
ह्यान्डसम, कालो भए पनि ह्यान्डसम।
दाजु के हो भन्नु त, ह्यान्डसम मात्र होइन, अरू भन्नु पर्यो संसारकै।
ह्यान्डसम।
ए तेरिका, यसले 12 बजे पसिनामा
यो बाजेले कस्तो कालो छोरा जन्माउनु भएको।
कालो छ त अनि। उसको आमालाई हेर्नु भएको छैन, अँगार छ त्यो हेर्नु अर्नु छैन।
दाजुले के चाहिँ म त कस्तो कालो हो, मेरो फोटो नखिच्नु भन्नुहुन्छ।
अनि आमै खुब गोरी छ।
आयो हँसाउले ठट्याउँदै साथीहरू।
बाजेले जन्माएको कि
खै मैले किन
भाउजू सेलो कसरी हो यो?
750 रहेछ।
सेलो एक पोकाको कसरी?
एक पोकाको 150,
अनि घैला चाहिँ?
घैला 160।
राम राम, यो युद्धले हो महँगाई भएको?
इरानबाट सामान नआएर फ्याक्ट्री बन्द भएर
यो युद्ध विराम गराउँ त साथीहरू सबै मिलेर।
अब कसरी गराउनुहुन्छ लु गराउनु।
युद्धले गर्दाखेरि पेट्रोल, ग्यास, खाने तेल युद्ध विराम होस् भनेर हामी प्रार्थना गर्नुपर्छ अरे क्या।
सबै पेट्रोल पनि 15 रुपियाँ बढ्यो लिटरमा, अब भाडा बढ्ने अरे,
हजुर
भाडा बढ्छ।
सबैका बुढा विदेशमा छन्, यहाँ बुढीलाई तनाव भएको छ, युद्ध विराम हुनु पर्यो छिटो।
के भयो दाजु?
सबैका बुढा विदेशमा छन् कि बुढीलाई घरमा तनाव भएको छ, युद्ध छिटो विराम होस् आफ्नो।
हो औषधि खानु परोस् युद्धले बिराम।
त्यसो भनेर औषधि त आफ्नो यहाँ पर्सि 23 तारिक पुग्नुपर्ने, अब गडामगुडुम भइरहेछ।
दाजु कुन देश?
दुबई
ए त्यहाँ पनि परिरहेछ नि त नि
झन् खतरा छ कुवेत र दुबईलाई।
है। ल ल,
अनि कुन देशमा युद्ध भएको अरे लडाइँ?
त्यो पनि 20 कार्टुनमा मात्रै दियो।
अमेरिका र इजरायल र अनि अमेरिकाले सपोर्ट गरिरहेछ।
इरान र इजरायल, इरान इजरायललाई होइन, अमेरिका बाटो भएर नि चम्काएको चम्काइ गर्छ होला, फोर्स पछाडिबाट दिएर अनि अझ रोकिँदैन है कि कसो हो?
इराकको हतियार सक्नु नियत गरेको
खै हौ धोनी साबुन खै गिलो बनाउनु नि हौ भाउजू फुको भयो।
अँ भाउजू एकदम मलाई त ल त है गिल्लो। नाना आउनु,
फुको गरे हो।
आलु निम्की हो।
फुको भयो आउ त।
ल
कुन खालको खाएको?
बाबालाई खाने
हे भगवान, बच्चाले जस्तो गर त।
एकदम गिल्लो खानु न, हामीलाई आउँछ।
ट्याक्काको भएन त है, ट्याक्काको भएन भाउजू।
हँ भाउजू एकदम टेस्टी,
ए भाउजू मलाई त पिरो नबनाइदिनु।
पिरो नखाने।
पिरो नखाने
अब चट्ट लाएर यो खाने आलु निम्की, अनि मात्रै यहाँ सामान किन्ने। दाजु घर खाना खानु जानुभएको छ, पर्खिनु पर्ने अरे, अनि चटपटे खाइदिनु पर्ने अरे पैसा तिरेर अरे। पैसा तिरेर भाउजूको पसलमा।
के भन्नु त दाजुले?
आलु निम्की
खाँदैन उसले।
बोबोले खानुहुन्न अरे, खाइसक्नु भएको बोबोले?
छिटो खाएर जानु ल।
कति छिटो? हाम्रो आएको छैन है,
सकिरहेको हाम्रो आएकै छैन।
हाम्रो लागि छौँ। के माग्नुभयो?
हाम्रो पनि यस्तै छ, चाउमिनै।
यस्तै हो सेम लिनु।
आमाले त आज त बनाइन
यसरी भन्दा निन्द्रा पो लाग्दैन है।
आमाले त बनाइन त, कहाँ
ठ्याक्कै जनता चाहिँ आइपुगेको थियो, सुन्दालाई गोर्खा भन्दै थियो।
फेरि पनि हुँदैन दाजु, भारतीको श्रीमान जस्तो भने दाजु त लजाएको लजाउनु भयो त नि, के हो यस्तो?
170 काटेर दिनु मलाई, हाम्रो कान्छीले मेरो भाडा चाहिँ।
म भाडा दिन्छु। बहिनी चाहिँ काठमाडौँबाट हामीलाई के कसरी ल्याइदियो भनेको त राम राम राम, आउने बित्तिकै बेसनमा यत्रो लुगा लुगा धुलाई कार्यक्रम।
मेरी आमै नै भइसक्यो।
सुन्ता बहिनीले हामीलाई काठमाडौँबाट के ल्याइदिनु भयो? गुटपा खान आउनु होला सुन्ताको कोसेली। ए ए ए ल आऊ अरे, सुन्ताले बोलाउँदैछ।
तर आज मिठो छैन भएकै कुरा।
ठिकै छ। आमा आउनु है। वाउ, तिमीहरू घरकोलाई ल्याइदिएको घरवासीहरूलाई।
हरियो उयो खोर्सानी काटेर खाउँ न, प्याज हालेर खाऊ। धनियाँ तर कसको जागर नि
यो पनि हो, यो चाहिँ कसलाई?
दुइटै हो ल्याइदिएको आमाहरूसँग। यो नानाको अलिक उफ्रेको छ।
जनता चाहिँ फोन आएको,
नाना
खाना आऊ है के खाबाट
नाना
ए भूमिका आमा पनि
किन हौ?
के खाना खाएको त हामी।
ऊ त्यो चक्लेट खानु
ढिलो भयो त दिदी आज आउनु।
यस्तै हो त
अनि कान्छी स्कुलमा
पछि त।
त्यस्तै।
अनि त्यहाँ कान्छाकोमा सुनामी आमाहरू फ्रिज किन त्यहाँ दलाल गर्दा फेरि त्यहीँ नि त। अहिले सफारीमा अझै यो डाँडा।
हाम्रो आपाको भाग यो चाहिँ, हाम्रो आपाले चाहिँ टक्क
For example.
आपा यसमा लाउँदा पनि हुन्छ, त्यहीँ खाँदा पनि हो।
लाएर। सुन्ताले के भन्ने अरे अब?
आपा मेरो त अब 10-12 दिनमा त हिँड्ने बेला हुन आँटेको अरे अब।
के होइन त्यो
ए
आपाको चाहिँ अब शनिबार खोला जानुपर्छ आपा।
कहिले कहिले
हाम्रो आपाको चाहिँ नि साथीहरू के भएको, यो डाइरेक्ट घडी लाउँदैछ, सबैमा एलर्जी निस्किन्छ, त्यही भएर प्लास्टिक लाउनुहुन्छ अनि प्लास्टिक माथि मात्रै घडी लाउनुहुन्छ होइन आपा?
शनिबार।
घाउ हुन्छ, एलर्जी हुन्छ। आइफोनको भेष लाउनु भएको छ। यो चस्मा चाहिँ नि साथीहरू हाम्रो यो बच्चाहरूले लाउने हुन्छ नि, पर कटप्पाको हो क्या, बच्चाहरूले लाउने चस्माको चाहिँ उसको त्यो बाहिर कभर हो, अनि सिसा चाहिँ हाम्रो आपाको पुरानो चस्माको हो क्या। अनि हाम्रो आपाले चाहिँ रिपेयरिङ गरेर चाहिँ लाउनु भएको। हिजो तल म चारोबाट आउँदै थिएँ, पुरै पानीमा उमाल्दै हुनुहुन्थ्यो क्या, किन होला भनेको त त्यो चस्माको त्यो लाबर फ्रेमलाई अलिकति खकुलो पार्नुलाई रहेछ, तन्काउनुलाई बनाएर पनि लगाइसक्नुभयो। हाम्रो आपा त मेकानिक हो, मेकानिक होइन आपा? ल ठिक छ, यतिकै चाहिँ हुनुपर्छ। हाम्रो आपाको धेरै दिमाग छ, छोराहरूले जित्दैन। म चाहिँ पहाडमा जन्मेको कारणले, सङ्खुवासभामा जन्मेकोले गर्दा यति चाहिँ जस भइरहेछ, यति चाहिँ जोगाएर राखिरहेछ। यिनीहरू त सुनसरीमा जन्मेको हो।
तर छासे ओरिङ इरिङ लाम्नी असिनल पिकात।
मेरो नानीहरूलाई चाहिँ म आफ्नो भाषाबाट बोलाउँदिनँ। म चाहिँ लगभग लगभग मलाई चाहिँ अब अरे क्या, म बुझ्छु बुझ्छु भन्दा नि अब खास खास विशेष विशेष 90% त जान्दछु।
90% जान्दछ।
अनि विशेष हाम्रो के हुन्छ नि, भित्री आफ्नो भाषाको के के चिजहरू अब मुन्दुम हो त्यस्तोहरू चाहिँ म बुझ्दिनँ।
त्यो चाहिँ आइन्छ।
नर्मली बोल्ने भाषाहरू त म टिएपिटा गरी बुझिहाल्छु। त्यही भएर साथीहरू यो भाषा चाहिँ एकदम अहिले सम्झिँदाखेरि पहिला चाहिँ के लाग्थ्यो भने आफ्नो भाषा बोल्नु नजान्दा पनि के भयो र, नेपाली होइन अरू भाषा जान्यो भने हुइहाल्छ भन्थ्यो, तर अहिले बुझ्दै गर्दा आफ्नो भाषा चाहिँ एकदम जान्नुपर्ने रहेछ, बचाउनु पर्ने रहेछ भन्ने चाहिँ लाग्छ। अब नानीहरूलाई त म सिकाउनु सक्दिनँ होला, सक्दिनँ नै। त्यस्तै छ साथीहरू। अब खस्रिङ छ त पूर्व र अब पश्चिमको मिलै छुन नि त, मन त कङ रहेछ क्या।
खाना। अँ पूर्व पश्चिम त न त मका अर्को अर्को छिन
अन्त नि अब हाम्रो कुलुङ भाषा पनि मिल्दैन क्या, कुलुङ कुलुङमा पनि अब हिमाली भेग, पहाडी भेग, तराई भेगको बेग्लै हुन्छ। अनि नेपाली भाषा पनि अब पूर्व पश्चिम होइन सुदूरपश्चिममा धेरै फरक हुन्छ नि।
अर्को अर्को भाग।
सेम त्यस्तै यो बान्ताहरूको पनि त्यस्तै हुँदो रहेछ ठाउँ ठाउँ अनुसारको। ठ्याक्कै कुलुङ कुलुङ भनेर कुलुङ भाषा एउटै तरिकाले बोलिँदैन, लज बेग्लै, नेपाली पनि अब लज बेग्लै बेग्लै हुँदो रहेछ। त्यो त तपाईँहरूलाई पनि थाहा छ होइन साथीहरू। आपाको चाहिँ उम्लिँदैछ, ढिँडोसँग खानुहुन्छ। अनि यहाँ मसेम छ। आपा देछाको युवाङ छ होइन? आपा चाहिँ बिहानको ढिँडो नै खानुहुने रे। आपा ढिँडो लभर हो, हामी पनि ढिँडो लभर हो, तर ढिँडोभन्दा अब हामीलाई चाहिँ धेरै भातै रुच्छ।
त्यो बिरालोको बाछा उता उता खेदाऊ है।
यो चाहिँ मसेमको दाल हो। लु आउनु है छिटो छिटो, यहाँ बिरालो रुङ्ने को हो नि? ल्याउनु। यस्तो छ। यो के को मासु होला भन्न मिल्दैन, तर खानु चाहिँ मिल्छ। भन्न चाहिँ मिल्दैन, भन्न मिल्दैन साथीहरू। धेरै पछि लगभग माइतबाट यहाँ बिहे गरेर आएपछि मैले खाएको छुइनँ जस्तो लाग्छ मलाई। यसको चाहिँ झन् आज स्पेसल मासु ल्याएको बेला चाहिँ कसैले भात नखाने भन्नुहुन्छ हौ। मैले यस्तो मिहिनेत लाएर पकाएको। आमा त खोइ कुन खानुहुन्छ, दाँतले हुन्छ केही?
हो नि है,
मजाले पकाउनु त फेरि धेरै बेर लाएर पकाएको नि। हो, हो। हो, हो। खाव खाव नमानी लाज। यो एक हल्ता बाजेर हैरान छ हौ। साथीहरू, अब हाम्रो खानपिन पनि भयो, अनि अब धन्दाहरू गर्ने, अनि यसो केटाकेटी पढाउने, अनि सुत्नुपर्ने हुन्छ। खाना खाँदाखेरि लामो गफ भयो क्या, त्यही भएर अलिक ढिलो भयौँ हामी। खै के म पानी गर्नु। तिम्रो निर्मल संसार। यो त के छ? ल साथीहरू, अब आजलाई मेरो भिडियो यति नै। अब आजको दिन यता त्यता गर्दै यसरी नै बित्यो। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला। म नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै जानेछु। गुड नाइट सबैजनालाई, बाई बाई।